सबैजनालाई आजको यस हाम्रो खोटाङ कलाकार समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हामी सबैजना धेरै पछि यसरी एक ठाउँमा बसेका छौँ र हामीले विशेष गरी हाम्रो यो जन्मस्थान खोटाङलाई यसरी नै एक ठाउँमा भेला भएर विकासका धेरै कामहरू गर्न सक्छौँ भन्ने सायद यसले पनि यसले पाठ सिकाएको हुनुपर्छ। र अब हजुरले मन पराउन एउटा गीत गाएर मनोरञ्जन दिन गइरहेको छु। गीतको बोल छ लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी। हजुरको लागि thank you, धन्यवाद, thank you. र विशेष गरी आज हाम्रो कार्यक्रम आयोजक साथीहरू, त्यस्तै हाम्रो म्युजिसियन सम्पूर्ण साथीहरूलाई पनि एउटा जोरदार ताली दिने गीत प्लिज। धेरै उहाँले निकै पहिलादेखि हामीलाई समय दिएर हाम्रो गीतहरूलाई प्र्याक्टिस गरिरहनु भएको छ। सो हामी तयार छौँ त? रेडी हो? Okay, let's do it. 1 2 3 go. अलिकति ताली बजाउनु पर्छ है। Let's do it. Shake it, shake it, baby, shake it. 1 2 1 2 3 go. Looky, looky, आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। Everybody, लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। अलिकति हल्ला पुगेन जस्तो है, अलि हल्ला गरौँ साथीहरू। Everybody, एकचोटि सबैले हात माथि, सबैजनाले अलि जोरले, अलि जोरले, come on everybody. Wonderful, मजा आयो। Everybody. होइन मौसममा तिमी सबैले हात माथि, सबैजनाले, come on everybody, clap your hands. अलि जोरले, come on. Woo! अलि जोसका साथ। Very good. Woo! Everybody, come on. मैले रचेका थिएँ गीतहरूमा सङ्गीत छाउनु तिमी। Shake it, shake it, baby, shake it. यो जीवनमा बहार पनि आउनु मायालु तिमी। मेरा जीवनका पाइलाहरूमा, मेरा इच्छा चाहनाहरूमा तिमीलाई नै पाइरहेछु। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। हजुर।
सबैले साथ दिनु होला है। पहिलो त्यो भेट हाम्रो सम्झोले गरेर चोखो माया दिन मन लाग्यो तिमीलाई भनेर। पहिलो त्यो
सराईको थुङ्गामा झिँगा।
नजर झुकाई हेरेको मलाई मन पर्यो, नजर झुकाई हेरेको मलाई मन पर्यो, शर्माउँदै बोलेको झनै मन पर्यो, शर्माउँदै बोलेको झनै मन पर्यो, नजर झुकाई हेरेको मलाई मन पर्यो, नजर झुकाई हेरेको मलाई मन पर्यो। बसमा छैन यो मन किन हो तिमीलाई देखेपछि, सम्झनामा आई म हिँड्ने बाटो छेकेपछि, हो बसमा छैन यो मन किन हो तिमीलाई देखेपछि, सम्झनामा आई म हिँड्ने बाटो छेकेपछि, आफ्नै ठानी अङ्गालोमा बेरेको मलाई मन पर्यो, शर्माउँदै बोलेको झनै मन पर्यो, नजर झुकाई हेरेको मलाई मन पर्यो, नजर झुकाई हेरेको मलाई मन पर्यो, मलाई मन पर्यो। Thank you, thank you, thank you.
नमस्ते सेवा सबैजनामा। कति पछि यो स्टेजमा आउन पाएँ, प्रज्ञा प्रतिष्ठानमा कतिचोटि पहिल्यैदेखि नाच्दै आएको, आज पहिलो कति वर्षपछि आउँदाखेरि त एकचोटि स्टेजलाई ढोगिहाल्यो। आज यो हाम्रो खोटाङ सेवा समाजको यस कार्यक्रममा खोटाङ कलाकार सङ्घ, जे भए पनि खोटाङ त खोटाङै हो होइन। म पनि खोटाङमै जन्मिएको हुनाले खोटाङ मेरो लागि एकदमै प्रिय छ, त्यो त भनिराख्नै पर्दैन है। आफू जन्मेको माटो त सबैले प्रिय लाग्दो रहेछ, यति माया लाग्दो रहेछ कि आज म हतार हतार गरेर भए पनि लास्ट मोमेन्टमा आइपुगेँ। अघि दाइले चाहिँ मलाई आरोप लाउनु भयो, तर खासमा मलाई लास्ट मोमेन्टमा इन्फर्म भएको कारणले तपाईँहरूको अगाडि मैले प्रस्तुति चाहिँ दिन पाइनँ। तर अर्कोचोटि चाहिँ म पक्कै पनि फेरि प्रस्तुति दिनेछु र हरेक प्रोग्राममा मलाई सम्झिदिनु होला, म हरेक प्रोग्राममै आउनेछु भनेर प्रतिबद्धता पनि यही स्टेजबाट म जनाउँछु। खोटाङ जस्तो हाम्रो यस्तो सुन्दर ठाउँ छ है, पर्यटकीय क्षेत्र, ऐतिहासिक क्षेत्र र साथसाथै कलाकारितामा त भन्नै पर्दैन। कलाकारितामा त खोटाङ क्षेत्र यस्तो धनी छ, यस्तो धनी छ कि अघि पनि म आउँदाखेरि यहाँ यस्तो एनर्जीका साथ मैले पर्फर्मेन्स देख्न पाएँ। तर अनफर्चुनेटली मैले चाहिँ पर्फर्म गर्न पाइनँ कि यो वर्ष, तर ठिकै छ, अब हाम्रो अग्रज कलाकारहरू हुनुहुन्छ। यो वर्ष चाहिँ हाम्रो अग्रज कलाकारको प्रस्तुति हेरेर मनलाई सन्तोष दिनुहोला र मेरो यो छोटो भेटलाई नै मिठो मानिदिनु होला है। र साथसाथै सम्पूर्ण कलाकार जो जसले पर्फर्म गर्नुभयो, सबैजनाको पर्फर्मेन्स मैले हेर्न नपाए पनि I'm sure खोटाङको कलाकार भनेपछि बब्बालै होला। र आउँदो प्रस्तुति चाहिँ म यहीँ बसेर तपाईँहरूसँगै हेर्नेछु। र हाम्रो झन् एकजना खतरा कलाकार, अब हाम्रो अग्रज कलाकार आउँदै हुनुहुन्छ राइन्स किङ है, सो उहाँहरूकै प्रस्तुति हेरेर यसपालि चाहिँ इन्जोय गरिदिनु होला।
अर्को पालि म पक्कै आउनेछु। अब खोटाङ भनेपछि म कहाँ जन्मेको पनि भनिदिइहाल्छु है, फेरि अर्कोचोटि मलाई छुट्याउनुहुन्छ। खोटाङमा चाहिँ मेरो जन्मस्थान चाहिँ मेरो माउलामा जन्मेको हो, म खाताम्सामा। सो म जन्मेको खाताम्सामा हो। मेरो बुवाको घर चाहिँ बाँसपानी हो, मेरो चाहिँ दुइटै हो। ल हस्, मलाई सम्झिदिनु भयो यो प्रोग्राममा, मलाई सम्झिदिनु भएकोमा नै मैले आफूलाई आभारी सम्झेको छु। Thank you very much सबैजनालाई। र भोलिको दिनमा मैले केही प्रत्यक्ष र अप्रत्यक्ष रूपमा खोटाङ कलाकार सङ्घमा मैले केही कन्ट्रिब्युसन दिन सक्छु भने आफ्नै घरको चेली सम्झेर मलाई नछुटाइदिनु होला है।
ल परमेश्वर, यसपालिलाई हाम्रो बहिनी अस्वस्थ हुनुहुन्थ्यो, उत्तर दिनु होला।
धन्यवाद।
अब अर्को कार्यक्रमदेखि त के सम्झिनु, तपाईँकै संस्था हो, तपाईँले नै आएर गर्नुपर्छ, हामीले नै गर्ने हो। धेरै गर्न बाँकी छ, बिहा पनि बाँकी छ है तिम्रो नानी, गर्नुपर्छ बिस्तारै, हामीले नै गरिदिउँला, माइतीहरू यहाँ छौँ। अहिलेको समय तपाईँहरूको माझमा अब चारवटा, एकजना दुई, ए कार्यक्रम सक्यो, अब सक्यो, मेरो पनि यो टेन्सन साफ भयो। यस्तो हुन्छु कि यो कार्यक्रम सकिसकेपछि कसैलाई नचिन्ने गरेर निस्किन्छु म, यति रक्सी खाँदिनँ, मिल्दैन नखस्ने रक्सी खाएपछि यति नफेकी के भयो, यत्रो खाना खानु माफ है। अहिलेको समय प्रस्तुतिको लागि खोटाङ कलाकार समाजको अध्यक्ष गायक तथा सङ्गीतकार रूपकुमार राईज्यूलाई म अब स्टेजमा बोलाउन गइरहेको छु। पठाइदिनु है आमा गुन्द्रुक किनामा भन्ने हुनुहुन्छ सहरमा बसेर, एकचोटि जोरदार तालीले स्वागत गरौँ रूपकुमार राईलाई। पठाइदिनु है आमा गुन्द्रुक किनामा। त्यसपछि प्रस्तुति सकिन्छ एक दुईवटा पछि।
धन्यवाद। हास्य कलाकार राईबुढा तथा हाम्रो खोटाङ कलाकार समाजको सचिव, आजको यस कार्यक्रमको सञ्चालक, सम्पूर्णमा विशेष विशेष नमस्कार, हार्दिक आभार। आजको यस कार्यक्रमलाई साँच्चीकै सार्थकता तुल्याउनलाई यहाँ मेरा हाम्रा हामी सम्पूर्णका श्रद्धेय विशिष्ट व्यक्तित्वज्यूहरू हुनुहुन्छ। मैले व्यक्ति व्यक्तिलाई सम्बोधन गरिनँ, समग्रमा यहाँ हामीले मान्दै पर्ने, हामीले सम्मान गर्नै पर्ने श्रद्धेय व्यक्तित्वज्यूहरू हुनुहुन्छ। खोटाङ कलाकार समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक हार्दिक नमन गर्न चाहन्छु। म प्रस्तुतिको लागि आएको छु। यद्यपि आजको यो खोटाङ साङ्गीतिक साँझ खोटाङ कलाकार समाजद्वारा आयोजित यो पहिलो साङ्गीतिक कार्यक्रममा हामीले थोरै मैले टाइम समय लिन चाहिरहेको छु। यो कार्यक्रमलाई यहाँहरूले पनि अनुभूत गरिरहनु भएको छ। हामीले फरक ढङ्गले कार्यक्रमलाई यहाँसम्म ल्याइपुर्याएका छौँ र समापनको नजिक नजिक पुगिरहेका छौँ। खोटाङ कलाकार समाज 2077 सालमा स्थापना भएको यो कार्यक्रम चाहिँ हामीले 2 वर्ष अगाडि घोषणा गरे पनि प्राविधिक कठिनाइ कोभिडको कारणले हामीले स्थगित गरेको कार्यक्रम आज हामी सम्पन्न गर्न गइरहेका छौँ। यहाँहरूको यो गरिमामय, हौसलापूर्ण र उत्साहजनक यो प्रेममय उपस्थितिले हामीलाई साँच्चीकै साँच्चीकै हामीले चाहिँ एउटा अझ हाम्रो जिम्मेवारी बढेको, अझ हाम्रो कार्यभार बढेको र हामीलाई सृजनात्मक ऊर्जा मिलेको महसुस गरिरहेका छौँ। त्यो हाम्रो सृजनात्मक अनुभूतहरूलाई साँच्चीकै समाजमा सम्पूर्ण खोटाङ्गे र सम्पूर्ण समाज र सम्पूर्ण देशकै लागि हामीले कसरी हुन्छ सृजनात्मक भूमिका निर्वाह गर्न जहिले पनि प्रयत्न रहनेछौँ भन्दै विशेष त मैले यहाँ धेरै अग्रज विद्वत व्यक्तित्वज्यूहरू हुनुहुन्छ, राजनीतिक व्यक्तित्वहरू, सामाजिक हिसाबले प्रतिष्ठित व्यक्तित्वज्यूहरू हुनुहुन्छ, डाक्टर इन्जिनियर हुनुहुन्छ, विभिन्न क्षेत्रको विद्वानहरू हुनुहुन्छ। मैले एकमुष्टमा सम्बोधन गर्दै आगामी दिनमा पनि यहाँहरूको साथ सहयोग र माया आशीर्वादको सधैँ अपेक्षा गर्दै हामी लगनशील रहनेछौँ र अझ धेरैभन्दा धेरै खोटाङ कलाकार समाजलाई र यो कार्यक्रमलाई र बाँकी कार्यभारलाई अथवा बाँकी उद्देश्यप्रति अझ उत्साहपूर्ण ढङ्गले अगाडि बढ्न हामीलाई देश विदेशबाट धेरैभन्दा धेरै हाम्रो शुभेच्छकहरूले, आशीर्वाद दिनुभएको छ, माया दिनुभएको छ, साथ दिनुभएको छ, त्यसप्रति पनि हामी एकदमै नतमस्तक छौँ। आगामी दिनमा अझ हामी सचेतका साथ सृजनशील हिसाबले अगाडि बढ्नेछौँ। धन्यवाद। प्रस्तुत गीतको शब्द रचना श्रद्धेय कवि गीतकार भूपाल दाईको र सङ्गीत पनि भूपाल दाईको। अलिक पुरानो गीत हो, अलिक गाउँघरलाई आमालाई सम्झिने गीत छ। यही गीतमा यहाँहरूलाई थोरै प्रस्तुत गर्न चाहन्छु। Please track. आदरणीय म्युजिसियन मित्रहरूमा पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। Please track.
पठाइदिनु है आमा गुन्द्रुक किनामा, गुन्द्रुक किनामा। यो सहरमा पानी पिउ गाउँको तिर्सना, यो सहरमा पानी पिउ गाउँको तिर्सना, पठाइदिनु है आमा गुन्द्रुक किनामा, पठाइदिनु है आमा गुन्द्रुक किनामा। यो सहरमा पानी पिउ खोटाङको तिर्सना, यो सहरमा पानी पिउ गाउँको तिर्सना, पठाइदिनु है आमा गुन्द्रुक किनामा, पठाइदिनु है आमा गुन्द्रुक किनामा। धेरै भयो आमाको हातको नखाको, यो छोरोले त्यो काखे माया नपाएको। धेरै भयो आमाको हातको नखाको, यो छोरोले त्यो काखे माया नपाएको। काखे छोरो लाठे भो, काखे छोरो लाठे भो, कस्तो दिनमा पठाइदिनु है आमा गुन्द्रुक किनामा, पठाइदिनु है आमा गुन्द्रुक किनामा। यो सहरमा पानी पिउ गाउँको तिर्सना, यो सहरमा पानी पिउ गाउँको तिर्सना, पठाइदिनु है आमा गुन्द्रुक किनामा, पठाइदिनु है आमा गुन्द्रुक किनामा, पठाइदिनु है आमा गुन्द्रुक किनामा, पठाइदिनु है आमा गुन्द्रुक किनामा। धन्यवाद।
पठाइदिनु है आमा गुन्द्रुक किनामा। सहरमा बसेर गुन्द्रुक किनामा खाने दाइ मात्र म त खाँदिनँ। खोटाङबाट सहर छिरेको सेतो चामलको भात खान छिराइन म सुख पाउनलाई। फेरि पनि म त्यही गुन्द्रुक किनामा खाने खोटाङ बसिहाल्छु नि, पर्दैन भयो। यहाँ त मासु खाने हो मासु, भात खाने हो भात, सेतो चामलको भात, माछा भो पर्दैन। मधेसीहरूले धेरै खान्छ, मधेसीहरूले। यो सहरमा पानी पिउँ गाउँकै तिर्सना, साह्रै दर्दनाक गीत। म पनि घरिघरि सम्झिन्छु, गाउँको पानी र सहरको पानीमा के फरक होला जस्तो लाग्छ। गाउँको पानी किन्नु पर्दैन, शुद्ध हुन्छ, चिसो हुन्छ, फोक्सोदेखि भुँडीसम्म जाँदाखेरि आनन्द लाग्छ। सहरको पानी 25 रुपियाँ पर्छ त्यो बोतलको, त्यसैले धेरै नखाइदिनु होला, आयोजकको पैसा ती सिद्धिन्छ। अहिलेको समय अब चाहिँ कार्यक्रम अन्तिम अन्तिममा छ।
कस्तो लाग्यो त खोटाङ हलेसी? राम्रो भयो, अब लास्ट लास्ट आयो, खोटाङ हलेसी गइयो। म किन यसरी चिच्या होला है? बेकारमा बाउले खुवाएको छ, यहाँनिर आएर उफ्रेको छ, के हो त बुझ्दै बुझ्दिनँ। अब त दुईवटा मात्र त प्रस्तुति त सक्यो, त्यस पछाडि खोटाङ साङ्गीतिक साँझ 2079, अर्कोचोटि 80 होला। यसपालिको लागि इतिहास बन्नेछ। खोटाङ साङ्गीतिक साँझबाट उठेका रकम, यहाँ हामीले सङ्कलन गरेका रकम खोटाङ कलाकार कल्याणकारी कोष निर्माणको लागि हामी जुटिरहेका छौँ। त्यस पछाडि हामी अर्को कार्यक्रमहरू पनि गर्ने नै छौँ। बिस्तारै जिल्लाव्यापी कार्यक्रम पनि हामीले तय गरेका छौँ। यहाँबाट उठेका सङ्कलन भएका रकमले खोटाङका कलाकारहरूलाई दुःख सुखमा साथ।
हुन्छ, आफै गर्छ, आफै गर्छ। Thank you. ठिक छ त हजुर, लौ ल। नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग। तिमी खुसिलो छौ म छु चोटहरूमा, तिमी खुसिलो छौ म छु चोटहरूमा, प्यासाले कलेजी परेछ ओठमा, प्यासाले कलेजी परेछ ओठमा। नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग।
थोरै गर्मी भयो, कोट चाहिँ खोलिदिउँ हस्।
कुन हान्छ अब? खै दर्शन नमस्कार हान्छ कि त्यो नहाने हुन्छ। अर्को अर्को के त्यो विक्रमले सङ्गीत गरेको त्यो होइन,
हौवा हौ हौवा हौ भन्छ। हौवा हौ, विक्रमले सङ्गीत त्यही त हो।
होइन त्यो हौवा हौ।
हौवा हौ।
एकछिन ट्राई गरौँ ल। यो अब ट्र्याकमा थियो, सो थाकेर पनि हिसाब गफ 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 लम्बी जुलाई लम्बी जुलाई। आज ट्र्याक खालि म्युजिक ट्र्याक एक्लै हिँडेको छ। आज फेला परियो, तर फेला पर्दा मलाई उठेन, खुसी लाग्छ। सायद हिसाब गिटार सुरज ताङ जोगी ताङ ताङ। सो सायद यहाँहरूको माया र आशीर्वादले म छु र म संसार घुमिरहेको छु। यो होइन कि राजेश राई संसार घुमिरहेको छैन, संसार खोटाङ पनि घुमिरहेको छ। सो यो प्लेस, यो तपाईँहरूको साथ, यो तपाईँहरूको आशीर्वाद नभइदिएको भए यो साँच्ची नै असम्भव थियो। असम्भव यसर्थ थियो, मेरो बलबुताले काम गर्यो होला, मेरो क्षमताले काम गर्यो होला, तर कहीँ न कहीँ यो शिर राखिदिनुको लागि तपाईँहरूको आशीर्वाद र साथ चाहिँ पक्कै नै हो। त यो कलाकारहरू यस्तो हुन्छ कि फेरि अलिकति म्युजिसियन देख्ने बित्तिकै थाकेको पनि मेरो जिउ चाहिँ बर गोरु जस्तो उफ्रिउ उफ्रिउ भइसकिसक्यो। So 2, 3। तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ। फेरि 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 नाइ नभन्नु। तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ। फेरि माथि फेरि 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 नाइ नभन्नुला। अमृत भन्दा मिठो लाग्छ मधुर त्यो बोली, अमृत भन्दा मिठो लाग्छ मधुर त्यो बोली, पर्न थाल्यो जिन्दगीमा उमङ्गको होली, पर्न थाल्यो जिन्दगीमा उमङ्गको होली, कहिले घटेन, कहिले घटेन, कहिले घटेन, कहिले घटेन। सुन त, सुन त। ओके, ट्र्याक 25। ल अब त्यो त एकचोटि हुन्छ बजाएर त। दर्शक नमस्ते। अब दर्शक नमस्ते धेरै छ। मैले यो ठाउँमा आएपछि खोटाङको सङ्गीतकारज्यूहरूको गाउनुपर्छ। दर्शक नमस्ते महेश खड्का सरको छ, दर्शक नमस्ते विक्रम राईको छ, हो। अरू फेरि अनिलजीको पनि गाउनुपर्छ। यहाँ त धेरै छ। अब शान्तिराम राई प्राज्ञजीको गाउनुपर्छ होला, अनि फेरि दिक्तेला बजार आफ्नो जिल्लाको गाउनु पर्यो होला, अनि घर नजाने तपाईँ। यसो गरौँ, यसो गरौँ, 25 हो, यसो गरौँ त, एलिसा राई डार्लिङ हो,
आँखाको बाटो हुँदै।
एलिसा राई कम कम। ओ साम्पाङ चामलिङले बोलायो, चामलिङले। एलिसा राई हाम्रो किन यति धेरै माया लाग्छ यो मोडल? यति राम्रो भेटेपछि यो गीत कसैले छोड्ला त, होइन? किन यति धेरै माया लाग्छ नि हो? सोही ढोले सोही हरेक चिजहरू जुन गीत छोयो सबैले भन्छ राज राईको हिट गाना भन्छ। खासमा एलिसा राईको गाना हो त्यो मोडल।
दाइ यस्तो हम्बल हुनुहुन्छ। अब दाइले यस्तो मिठो मिठो शब्दमा भनिदिनु भयो, दाइलाई धेरै धेरै धन्यवाद। दाइको आशीर्वाद, माया, दाइको माया यसरी नै सधैँभरि रहिरहोस् र हाम्रो पुर्खाको आशीर्वाद हामी सबै कलाकारमा सधैँ रहिरहोस्। जय सुम्निमा पारुहाङ है।
तपाईँले त म जसरी पनि छोड्दा पनि छोड्दिनँ। अहिले हुनु त फेरि साम्पाङहरूकै बोलवाला छ, अलिक गाह्रो पनि छ। सो छिरिङ, तपाईँको राईको छोरी हो, यत्रै हो, हिल लगाउनु भएको छैन, अब नाच्ने हो।